12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणाबाट एक शब्द पनि बोलेको छैन। त्यसकारणले यो एमसीसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई धन्यवादै छ। तर यो के हो, यो प्रश्न हुनु पर्यो। नेपालको संविधानको कार्यान्वयनको क्रममा पहिलो निर्वाचन भइसकेपछि हरेक वर्ष वार्षिक बजेटहरू प्रस्तुत गर्ने क्रममा यसपटक नेपाल सरकारको तर्फबाट गणतन्त्र दिवसको दिन अस्ति अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेट प्रस्तुत गर्दा स्वाभाविक रूपमा चारवटा कुराहरूको बीचबाट अर्थमन्त्रीले बजेट पेश गर्नुपर्ने स्थिति रहेको अनुभूति हुन्छ। एउटा नेपालको संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख अर्थतन्त्र र समाजवादको लक्ष्य, दोस्रो कोभिडले अप्ठ्यारो बनाएको अर्थतन्त्रको पुनरुत्थान, तेस्रो अर्थतन्त्रमा तात्कालिक रूपमा देखा परेका समस्याहरूको समाधान र चौथो नेपाली समाजको आजको आवश्यकता र नेपाली जनताको आकांक्षालाई सम्बोधन। यसो गर्नुपर्दा पनि एउटा सीमाको बीचबाट अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभएको छ। त्यो के हो भने अहिलेको सरकार विभिन्न पार्टीहरूको गठबन्धन सरकार हो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठन भएको यो गठबन्धन सरकारको तर्फबाट बजेट प्रस्तुत भएको कारणले कुनै एउटा पार्टीको जस्तो मात्रै यो बजेट हुन नसक्ने कुरा पनि स्वतः स्पष्ट छ। तैपनि यो गठबन्धन सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेट सकारात्मक छ, स्वागतयोग्य छ र त्यसलाई समर्थन गर्नु आवश्यक छ भन्ने म ठान्छु र त्यसको कार्यान्वयनको प्रक्रियामा हामी सबैले साथ सहयोग गर्नुपर्ने आवश्यकता छ। गत कालहरूमा हाम्रो संविधानमा वा आफ्नै पार्टीको घोषणापत्रहरूमा हामीले जेसुकै लेखे पनि र हाम्रो आफ्नो प्रतिबद्धता जेसुकै भए पनि धेरथोर परिवर्तन गरिए पनि तीनटा कुरा नै बजेटमा आउने गर्थ्यो। एउटा बाध्यकारी रूपमा सङ्घीय व्यवस्थाको कारणले केन्द्रीय सरकार वा सङ्घीय सरकारको अतिरिक्त पनि तल प्रदेश र स्थानीय तहमा बजेट पठाउने, त्यो संवैधानिक बाध्यता थियो। दोस्रो, सामाजिक सुरक्षाका निम्ति केही व्यवस्था गर्ने, केही भत्ताहरू छुट्याउने, त्यो अनिवार्य व्यवस्था थियो। र तेस्रो चाहिँ भोट कसरी आकर्षित गर्न सकिन्छ भनेर केही लेखाजोखा गर्ने र त्यसका निम्ति बजेटको कार्यक्रम गर्ने, यस प्रकारले बजेटहरू आउने गरेको थियो। अहिलेको बजेटको पल्ले पनि प्याराडाइम सिफ्ट चाहिँ गर्न सकेको छैन, तर परम्परागत रूपमा जुन बजेटहरू आउने प्रक्रिया थियो त्यसमा नीतिगत र क्षेत्रगत प्राथमिकता भने धक्का दिने गरी परिवर्तन ल्याएको छ र यसको निम्ति नेपाल सरकार र विशेष त अर्थमन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो बजेटको केन्द्रीय सारतत्व भनेको के हो भने कृषिलाई केन्द्रबिन्दुमा राख्दै कृषिको रूपान्तरण, उत्पादनमा र रोजगारीमा वृद्धि, त्यस पछाडि यसले आयात नियन्त्रण, प्रतिस्थापन र व्यापार घाटामा कटौती, गरिबी निवारण, आत्मनिर्भर अर्थतन्त्र समृद्धि, यसको सार, यो बजेटको सार यो हो। यसो गर्दाखेरि यो शब्दहरू मात्रै छन् कि यो बजेटले त्यो दिशातिर केही साँच्चै योगदान पुर्याउने गरी नीति र कार्यक्रम ल्याएको छ, भनेर हामीले बिना पूर्वाग्रह सोच्नुपर्ने आवश्यकता छ। त्यसो गर्दाखेरि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि मुख्य प्राथमिकता बजेटले केमा दिएको छ भने कृषि, कृषि र कृषि। त्यस कारण यसले सामान्य रूपमा हाम्रो देश कृषि प्रधान अहिले पनि छ, अधिकांश जनसङ्ख्या कृषिमा आश्रित छन्, धेरै जनसङ्ख्या अहिले पनि कृषिमा चाहिँ संलग्न पनि छन् भनेर मात्रै छोडेको छैन। अहिले कृषिलाई नै केन्द्रबिन्दुमा राखेर कृषिको रूपान्तरण गरेर उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने र त्यसपछि आत्मनिर्भर अर्थतन्त्रको दिशातिर लैजाने मुख्य कुरा चाहिँ कृषिलाई केन्द्रबिन्दुमा राखेर यसको रूपान्तरण नै हो भनेर बजेट चाहिँ एकदम स्पष्टताका साथ नीति र कार्यक्रमसहित प्रस्तुत भएको छ। यो कुरालाई हामीले कसैले नकार्न सक्दैनौँ। जस्तो म त्यसका यहाँ पक्षमा चर्चा पनि भइसकेका छन्। जस्तो कृषिको सन्दर्भमा कृषिको रूपान्तरणलाई मुख्य बनाउँदै अब कृषि उत्पादनको लागि अब कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष अहिले घोषणा गरिएको छ। त्यस्तै आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम घोषणा गरिएको छ। ग्रामीण क्षेत्रलाई कृषि उत्पादन केन्द्र बनाउने घोषणा गरिएको छ। बिउ, मल, प्रविधि र सिँचाइ त्यसको निम्ति उपलब्ध गराउने घोषणा गरिएको छ। र त्यसमा अब एकदम ठोस रूपमा कृषि उत्पादन सङ्कलन केन्द्र चाहिँ बनाउने ठोस प्रस्ताव गरिएको छ। अर्को त्यो कृषि उत्पादन सङ्कलन केन्द्रको अतिरिक्त कृषिलाई बजारमा पुर्याउने कृषि एम्बुलेन्सको व्यवस्था गरिएको छ। तेस्रो, प्रत्येक प्रदेशमा कम्तीमा एउटा गरी कोल्ड स्टोरको व्यवस्था गरिएको छ। चौथो, हामीले खाद्यान्न भण्डार, बजेटले खाद्यान्न भण्डारको व्यवस्था गरेको छ। र त्यस अतिरिक्त अत्यन्तै ध्यान योग्य कुरा के हो भने न्यूनतम समर्थन मूल्य, खाद्यान्न र कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। त्यति मात्रै होइन, त्यति मात्रै भए गरौँ भन्ने हुन्थ्यो, यसले किन्ने ग्यारेन्टी गरेको छ। त्यसो भएपछि मात्रै कृषिमा क्रान्तिकारी रूपान्तरण कृषि कार्यक्रम चाहिँ लागू गर्ने प्रक्रियामा जान सक्छ। त्यस कारणले यो कुरा चाहिँ यसको मुख्य विशेषता बनेको छ। त्यसको साथसाथै यसले किसानहरूलाई लघु वित्तीय कोष खडा गरेर 5 खरबको लघु वित्त कोष खडा गरिएको छ र घर दैलोमा नै सुलभ कर्जा प्रवाह गर्ने घोषणा गरेको छ। त्यस्तै अर्को बाँझो जमिन के गर्ने भन्दाखेरि यसले सिफ्ट गरेको छ। पहिलाको भूमि बैङ्कको अवधारणाबाट यसले अर्को ठाउँमा लगेको छ। त्यो के हो भने म्युचुअल एड, कृषि सहकार्य दल र कृषि सहकारीलाई बाँझो जमिन हस्तान्तरण गर्ने लिजमा र कुनै पनि जमिन बाँझो नराखेर कृषि उत्पादन वृद्धि गर्ने र उत्पादकत्व पनि वृद्धि गर्ने कुरालाई राखेको छ। यो धेरै महत्त्वपूर्ण हो। यो भूमि ब्याङ्कले कतातिर लैजान लाग्यो भन्ने विश्वभरिको अनुभवले प्रश्न उठाएको थियो। अब त्यसबाट चाहिँ यो अर्कोतिर कृषि केन्द्रित कार्यक्रम तर बाँझो जमिन नराख्ने दिशातिर यसले कार्यक्रम ल्याएको छ। किसान पेन्सनको कार्यक्रम निश्चितै रूपमा यो किसान पेन्सनको कार्यक्रम पूर्ण छैन, तर यो प्रतीकात्मक हो। अहिले यसले चाहिँ नयाँ दिशातिर लैजाने चाहिँ पहल कदमी अगाडि सारेको छ। किसानहरूलाई अपमानित नगर्ने, किसानहरूलाई केही न केही सम्मान गर्ने अर्थमा अहिले आएको छ थोरै, तर यसलाई चाहिँ हामीले व्यवस्थित गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै किसान परिचय पत्रको कुरा यहाँ उल्लेख गरिएको छ। किसान परिचय पत्रको आधारमा अब पनि सहुलियत पाउने, सार्वजनिक सेवाहरूमा सहुलियत पाउने, छुट पाउने त्यो कुरा गरेको थियो, सामान्य होइन। किसानहरूलाई चाहिँ प्रोत्साहित गर्ने, म किसान हुँ भन्ने। अर्ग्यानिक खेतीलाई चाहिँ र यो प्रमाणीकरण गर्ने, ब्रान्डिङ गर्ने, अन्तर्राष्ट्रिय बजारमा लैजाने योजना ल्याएको छ। र यो नदी किनारको गरा सधैँ हराभरा गरेर लिफ्ट सिँचाइ अन्तर्गत कहीँ पनि नदी किनारमा पनि चाहिँ भूमिलाई त्यत्तिकै नछोड्ने कार्यक्रम ल्याइएको छ। यो सबै कार्यक्रम लागू गर्न प्रधानमन्त्रीकै संयोजकत्वमा विभागीय मन्त्री समेत रहेको एउटा उच्चस्तरीय संयन्त्र गठन गर्ने कुरा गरेको छ। त्यसैले कृषिको क्षेत्रमा सामान्य कृषि मुख्य हो, त्यस कारणले भन्नु भनिएको छैन। कृषिलाई रूपान्तरण नगरिकन जतिसुकै कुरा गरे पनि हामीले रोजगारी सृष्टि गर्ने, उत्पादनमा वृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने गर्नै सक्दैनौँ, व्यापार घाटा पनि कम गर्न सक्दैनौँ भन्ने कुरालाई केन्द्रबिन्दु गरेर हर हालतमा कृषि, कृषि, कृषि भनेर यो बजेट चाहिँ आएको छ। यो बजेटको मुख्य हो। यसको श्रृङ्खलामा जोड्नको लागि यसले के गरेको छ भने भूमि व्यवस्थालाई पनि ठिक ढङ्गले अगाडि बढाउँ भनेको छ। भूमि व्यवस्थालाई ठिक ढङ्गले अगाडि बढाउनलाई यसले वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गर्ने भनेको छ। यद्यपि यसमा प्रश्न उठ्छ, वैज्ञानिक भूमि सुधारको प्रारूप के हो भनेर, त्यो त ठोस रूपमा प्रस्तावित गरेपछि नै भन्न सकिन्छ। तर वैज्ञानिक भूमि सुधारले खालि हिजो जस्तो जसको जोत उसको पोत नै मुख्य नारा बनाउँदैन, तर जोत्ने किसानहरूलाई जग्गाको मालिक बनाउने कुराको चाहिँ ग्यारेन्टी गर्छ। त्यसकारणले जोत्ने किसानहरूलाई जमिनको मालिक बनाउने कुरा भूमि सुधारको केन्द्रीय तत्त्व हुन्छ। त्यसलाई लागू गर्दै हामीले अनि त्यसपछि यो भूपयोग नीति कार्यान्वयन गर्यो भने भूमिको समस्या हल गर्ने दिशातिर जान्छ र 5 लाख भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासमा रहेकाहरूलाई यही वर्ष जग्गा धनी प्रमाणपत्र दिने पनि यसले प्रस्ताव ल्याएको छ, योजना ल्याएको छ। त्यस्तै यो पनि वास्तवमा नाप जाँच गर्न छुट भएका गाउँकै ब्लकहरू दर्ता गर्न छुट भएका स्ववासी र बेनामी जग्गाको नाम जाँच गरेर राहत दिने, एकदम पीडित भइरहेको किसानहरूलाई राहत दिने दिशातिर पनि ल्याएको छ। अब मुक्त कमैया, मुक्त कमलरी, हरुवा चरुवाहरूको पुनर्स्थापना गर्न जति बाँकी छन् त्यसलाई पुनर्स्थापना गर्ने कार्यक्रम पनि ल्याएको छ। र सहकारीको सन्दर्भमा यसले पनि नयाँ ठाउँमा प्रवेश गरेको छ। सहकारी वास्तवमा सहकारी हो कि अरू ब्याङ्कहरू जस्तै वित्तीय शोषणको माध्यम हो भन्ने प्रश्न नेपाली समाजमा उठ्ने गरिराखेका थियो र सहकारीको अपेक्षित योगदान हुन सकेका थिएन। अहिले के गर्यो त भने सहकारीले 50% रकम उत्पादन क्षेत्रमा लगाउनै पर्ने गरेर त्यहाँबाट थोरै डिपार्चर अर्को दिशातिर लैजाने पहल कदमी बजेटले गरेको छ। त्यसै गरी अब निरपेक्ष गरिबीको रेखामुनि रहेका दलितलाई, श्रमयोग्य जनशक्तिलाई बिउ पुँजीसहित बिना धोतो सहुलियत ऋण दिने, यो सामान्य कुरा होइन, यो ठुलो घोषणा गरिएको छ होइन। त्यस्तै अब यो चाहिँ सहरी गरिबलाई अपार्टमेन्ट दिने कुरा गरेको छ, 1 लाख घर त्यस्तो बनाउने भनेको छ। यो पछाडि बजेट कार्यान्वयनको क्रममा प्रश्न आउला, सार्वजनिक वा सरकारी जमिनमा निजी क्षेत्रलाई बनाउन दिने र त्यसलाई चाहिँ वितरण गर्ने भनेको छ, के आधारमा हो त्यो, सरकारले किनिदिएर गर्ने हो कि के गर्ने हो, त्यो प्रश्न त बाँकी छ। तर सहरी मजदुर गरिबहरूलाई पनि बसोबासको निम्ति आवास व्यवस्था गराउने योजनामा छ। त्यस्तै अर्को एउटा सामान्य जस्तो लाग्ने साझा संस्थाहरू, अहिले पनि साझा संस्थाहरू के हो के हो भन्ने छ। साझा संस्थाहरूमा ऋण बाँकी रहेका ऋणीहरूको ऋण मिना गर्ने र जग्गा अहिले पनि चाहिँ उनीहरूको रोक्का गरिराखिएको छ, त्यो रोक्का जग्गा फुक्का गरिदिने पनि अहिले बजेटले यो प्रस्ताव गरेको छ। त्यस्तै गरी बजेटले अरू कुराको अतिरिक्त अब तपाईँको चाहिँ बिजुलीमा 2 वर्ष सबैलाई बिजुली पुर्याउने गरेको छ। 20 युनिटसम्मको लागि निःशुल्क दिने कुरा गर्छ। खानेपानी एक घर एक धाराको कार्यक्रमलाई निरन्तरता दिएको छ, तर यसमा केही अब सीमा छन्, टाइम लिमिट चाहिँ राखिएको छैन, यो पनि राखेर जानु पर्थ्यो भन्ने लाग्छ। सामाजिक सुरक्षा म धेरै कुरा भन्न चाहन्न, बजेटले धेरै कुरालाई निरन्तरता दिएको छ, तर एउटा नयाँ कुरा के गरेको छ भने वैदेशिक रोजगार र स्वरोजगारहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यमा ल्याउने भनेको छ। यो चुनौतीपूर्ण नै छ। अहिलेकै सामाजिक सुरक्षा कार्यक्रमको पनि कार्यान्वयन धेरै चुनौतीपूर्ण बनिराखेको छ, तैपनि त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा वैदेशिक रोजगारमा गएकोलाई स्वरोजगारलाई पनि ल्याउने घोषणा गरेको छ। यो कार्यान्वयन भयो भने यसले चाहिँ नयाँ आयाम दिन सक्छ। किसान पेन्सनको कुरा मैले गरि नै हालेँ। यातायात व्यवस्थापनको कुराकानी गर्दा विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने कुरा गरिएको छ। भाडाहरू विद्युतीय भुक्तानीबाट गर्ने गरिएको छ। तर यसमा पनि प्रश्न छ, सार्वजनिक सवारी साधन जुनसुकै विद्युतीय भए पनि अरू भए पनि यसमा राज्यको दायित्व के हुन्छ भन्ने बारेमा सरकारले अहिले बोलेको छैन। प्रश्नसँग मेरो प्रश्न भनाइ छ, यो सार्वजनिक सवारी साधनको मूल जिम्मेवारी, ठुल्ठुला पारिवहन साधनहरूको मूल जिम्मेवारी, यातायातका साधनहरूको मूल जिम्मेवारी सरकारले नै लिनुपर्छ। सबै देशहरूमा त्यो नै पाइन्छ। त्यस्तै उत्पादन वृद्धिको सन्दर्भमा आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गर्ने अन्तर्गतमा धेरै भन्न चाहन्न, केही नमुना। यो सार्वजनिक र सरकारी स्वदेशी उत्पादन प्रयोग निकायहरूले स्वदेशी उत्पादन प्रयोग गर्नै पर्ने यो व्यवस्था कार्यान्वयनमा जाँदाखेरि धेरै परिवर्तन आउँछ। घरेलु नेपालका उद्योगहरू, देशभित्रका उद्योगहरू प्रस्फुटित हुने र आयात प्रतिस्थापन हुने स्थिति उत्पन्न हुन्छ, त्यो राम्रो कुरा हुन्छ। युवा उद्यमीहरूलाई वैदेशिक रोजगारबाट फर्काएर च्यालेन्ज फन्ड स्थापना गरेर सहुलियत कर्जा दिने कुरा गरेको छ। अब यो लगानीकर्ताहरूलाई 7 दिनभित्र नै प्रारम्भिक स्वीकृति र 6 महिनाभित्र सम्पूर्ण प्रक्रिया पुरा गर्ने लाइसेन्सको कुरा गरिएको छ। तर यहाँ एउटा शब्द छ, ठुलो लगानीकर्तालाई भन्ने छ। साना लगानीकर्ता चाहिँ 2 वर्ष 3 वर्ष लाइसेन्स लिन कुद्नुपर्ने स्थिति हो त? यो प्रश्नको सम्बोधन पनि यसबाट मार्फत अहिले गर्नुपर्ने स्थिति छ। वाणिज्य बैङ्कको प्रत्येक शाखाले 5वटा चाहिँ कृषि उत्पादन र प्रशोधन उद्योगलाई कर्जा प्रवाह गर्नै पर्ने व्यवस्था गरेको छ। जडीबुटी प्रशोधन केन्द्रलाई प्रदेश स्तरमा पनि विकास गर्ने र हरेक प्रदेशमा विकास गर्ने र जडीबुटी खेतीको बिमा गर्ने व्यवस्था गरेको छ। र उत्पादनशील क्षेत्र र व्यापारिक क्षेत्रको कर्जाको ब्याज दरमा फरक ल्याउने कुरा गरेको छ, यो ठिक छ। शिक्षाको हकमा खालि एउटै मात्रै कुरा गरेको छ, दरबन्दीमा पुनरावलोकनको कुरा गरेको छ र अर्को एउटा कुरा मातृभाषाको पठन पाठन गराउने विद्यालयलाई थप अनुदान दिने निर्णय गरेको छ, यो सकारात्मक छ। स्वास्थ्यको क्षेत्रमा अब स्पाइनल इन्जुरीको प्यारालाइसिस, किडनी ट्रान्सप्लान्टेसन निशुल्क गर्ने धेरै महत्त्वपूर्ण निर्णय ल्याएको छ। त्यस्तै अरू क्यान्सर लगायतका बिरामीहरूलाई क्यान्सर, यो किडनी र स्पाइनलका बिरामीहरूलाई प्रत्येक महिना 5,000 उपचार खर्च दिने पनि निर्णय गरेको छ। यो पनि धेरै राम्रा कुराहरू हुन्। अब यो पुँजीगत खर्चतिर, पुँजीगत खर्चको अहिले पनि कुराकानी गरियो कि पुँजीगत खर्च कम नै छ। पुँजीगत खर्चलाई किन कार्यान्वयन भन्ने भएन भन्ने ठुलो प्रश्न, चुनौतीपूर्ण प्रश्न हाम्रो अगाडि छ। त्यो स्थितिमा पुँजीगत खर्च कार्यान्वयनको क्षमता नबढाइकन विकासको प्रक्रिया अगाडि बढ्नै सक्दैन भन्ने मनन गर्दै कमसेकम पुँजीगत खर्च कार्यान्वयनको निम्ति छुट्टै शीर्षक अन्तर्गत केही उपायहरू नयाँ अवलम्बन गर्ने प्रस्ताव गरिएको छ, त्यो सकारात्मक छ। तर अब त्यस्तै विकास सम्बन्धी अलग्गै ऐन ल्याउने, ठिक टाइममा विकासको योजना सुरु गर्ने, ठिक समयमा पुरा गर्ने, ठिक लगतमा पुरा गर्नेको निम्ति विकास ऐन ल्याउने प्रस्ताव पनि यसले गरेको छ, यो ठिकै छ। यी बजेटका सकारात्मक थुप्रै पक्षहरूमध्ये यी मूलभूत पक्षहरू हुन्। यसमा एउटा मेरो प्रश्न छ। मेरो प्रश्न के छ भने यो लप्सीबेदी, रातमाटे, हेटौडा, रातमाटे, दमौली, बुटौल, गोरखपुर 400 केबीको प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइनेछ भनेको छ। यो चाहिँ पहिला भने जस्तै एमसीसीकै योजना हो कि अब त्यो छोडिदिएर आफैले बनाउने भनेर ल्याओ सरकारले, त्यो अलि प्रश्न भएन। होइन, अब संसदबाट एमसीसी परियोजना पारित गर्दा, अनुमोदन गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणाबाट एक शब्द पनि बोलेको छैन। त्यसकारणले यो एमसीसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई धन्यवादै छ। तर यो के हो, यो प्रश्न हुनु पर्यो। अब म केही यसका सीमा र कमजोरीहरूको बारेमा चर्चा गर्न चाहन्छु। पहिलो कुरा त यसले यहाँ आफ्ना जस्तो यो 4-5वटा कुरामा सरकारको बजेटले पनि अझै राम्रोसँग ध्यान दिन सकेन। पहिलो कुरो विकासको निम्ति, नेपालको विकासको निम्ति झनै बढी महत्त्वको कुरा के हो भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन, त्यो बारेमा बजेट वक्तव्य राम्रोसँग खुलेर कार्ययोजनासहित प्रस्तुत हुन सकेको छैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगर्ने हो भने पुँजीगत खर्च कार्यान्वयन पनि अगाडि बढ्दैन र अरू समस्याहरू पनि मूलभूत रूपमा हल हुँदैनन्। त्यस कारणले यो बारेमा चाहिँ अझै ध्यान जानु जरुरी छ। दोस्रो, मितव्ययिताको सन्दर्भमा चर्चा गरिएको छ, तर सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 को प्रतिवेदनलाई बिस्तारै क्रमशः कार्यान्वयन गर्दै जाने भनेको छ। सरकारले साहस गर्नु पर्थ्यो कि यो सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयन गरेर मितव्ययिता पूर्ण ढङ्गले अगाडि बढाइन्छ, फजुल खर्च कटौती गरिनेछ भनेर केही केही नयाँ कारहरू नकिन्ने जस्ता केही कुराहरू गरेको छ र यसलाई क्रमशः कार्यान्वयन गर्दै लगिने भनेपछि यसरी पुग्दैन। मितव्ययिता गुणात्मक ढङ्गले चाहिँ हामीले को नीति लिनु पर्थ्यो, त्यो गर्न सकेको छैन। त्यसमा मेरो विशेष ध्यानाकर्षण छ। तेस्रो कुरा, विकासको, प्रगतिको, समृद्धिको जतिसुकै कुराकानी गरे पनि तपाईँले कर्मचारी संयन्त्रको, यो त पहिलो बत्ती त बोलिसक्यो,
एक मिनट बाँकी छ मान्यज्यू।
अब यो चाहिँ विकास हुन सक्दैन। कर्मचारी संयन्त्रको रूपान्तरण र पुनर्गठन, न्याय सेवाको रूपान्तरण पुनर्गठन अर्को आवश्यकता हो। पुँजीगत खर्चमा अहिले पनि कम छ, त्यसमा पनि हामीले गर्नुपर्ने थियो, त्यो हुन सकेको छैन। र अर्को महत्त्वपूर्ण कुरा के भने राष्ट्रियताको रक्षा र सम्वर्धन नभइकन आत्मनिर्भर अर्थतन्त्र हुनै सक्दैन। त्यो कुरामा कि त परराष्ट्रनीति, स्वतन्त्र परराष्ट्रनीति अवलम्बन गरेछ भनेर पनि बुझ्नु भएन, पैसा नराख्ने कुरा नबोल्ने हो भने बजेट वक्तव्यमा होइन भने नेपालको भूमि नेपालीले ल्याउने, असमान सन्धि सम्झौताहरू खारेज गर्ने, हामीलाई शोषण उत्पीडन गरेका योजनाहरूमा चाहिँ नयाँ ढङ्गले पुनरावलोकन गर्ने कुरा गरेर मात्रै आत्मनिर्भर अर्थतन्त्र हुन सक्थ्यो। यो कुरा पनि ध्यान गरेर गएको छैन। र अन्तमा म के भन्न चाहन्छु भने यसले प्याराडाइम सिफ्ट किन गर्न सकेन भने दुईटा कुरा, समाजवाद उन्मुख समृद्धिको परिभाषा गरेर त्यस अन्तको प्यारामिटरहरू परिभाषित गरेर अब यसरी जाने भन्ने गर्न सकेको छैन यसले पनि।